I will try my best to बुझाउन है, बुझ्न गाह्रो हुन्छ। यसलाई बुझ्नको लागि चाहिँ पेन्सनको कुराहरू बुझ्नुपर्ने हुन्छ। There are so many pensions अब युकेमा होइन। पेन्सन पेन्सन भन्छ, हामीले काम गर्दा पनि पेन्सनलाई काटेको भन्छ, आर्मीको पनि पेन्सन भन्छ, स्टेट पेन्सन भन्छ, अर्को कोही स्यालेरी सेक्रिफाइस पेन्सन भन्छ, के के भनिरहेको हुन्छ नि त होइन।
हो,
त्यो सबै बुझ्नु जरुरी हुन्छ यो एसआइपिपी बुझ्नको लागि चाहिँ।
एकदम बेसिकमा बुझाउनु ताकि अब जस्तै हुन्छ नि, अब कसरी बुझ्नु पऱ्यो भने अब जस्तै म एउटा जब गरिरहेको छु, मेरो एनआई काटिरहेछ, अनि फेरि अर्को इम्प्लोयरले ट्याक्स पनि काटिरहेछ, अर्को इम्प्लोयरले पेन्सनमा कन्ट्रिब्युट गरिरहेछ, गभर्मेन्टले पनि अहिले भनौँ न बेसिक यति चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर एउटा भनिरहेछ।
हजुर, हो, ट्याक्स पनि काटिरहेछ, गरिरहेछ, भनिरहेछ।
यो चाहिँ के हो खास यो भनौँ न, मलाई थाहै छैन होइन, यो चिज बुझाउनु त मलाई बेसिकमा।
अब त्यो भनेको वर्क प्लेस पेन्सन भयो होइन, तपाईँले भन्नुभएको त्यो जुन एम्प्लोइमेन्टबाट।
अब एनआईको पेन्सन चाहिँ स्टेट पेन्सनमा कन्ट्रिब्युट हुने भयो।
हजुर, एनआई चाहिँ तपाईँले 10 इयर्स कन्ट्रिब्युट गर्नुभयो भने हाफ पेन्सन पाउनुहुन्छ होइन। अनि 35 इयर्स कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ फुल पेन्सन पाउनुहुन्छ, जब तपाईँ 67 इयर्स अथवा स्टेट पेन्सन एज पुगे पछाडि। त्यो चाहिँ एनआई कन्ट्रिब्युसनको भयो।
35 इयर्स हुनु पऱ्यो होइन अर्को हाफ पाउनलाई।
त्यो कन्ट्रिब्युट गरेको हुनु पऱ्यो।
ओके।
अनि अर्को पेन्सन काटेको चाहिँ इम्प्लोइले पनि कन्ट्रिब्युट गर्छ, तपाईँ आफूले पनि आफ्नो पनि पेबाट काटिरहेको हुन्छ होइन। त्यो चाहिँ वर्क प्लेस पेन्सन भन्छ त्यसलाई चाहिँ। त्यो तपाईँको प्राइभेट पेन्सन हो। त्यो प्राइभेट पेन्सन तपाईँले 55 इयर्स पुगे पछाडि 25% चाहिँ ट्याक्स फ्री लिन पाउनुहुन्छ, जति जम्मा हुन्छ नि त्यो। अनि त्यस पछाडिको चाहिँ तपाईँले बिस्तारै बिस्तारै पेमेन्ट लिनु पनि सक्नुहुन्छ, जसरी लिए पनि हुन्छ, अथवा म 65 इयर्स पुगे पछाडि लिन्छु भने पनि पाउनुहुन्छ। त्यो चाहिँ वर्क प्लेस पेन्सन भयो, छुट्टै प्राइभेट पेन्सन भयो।
त्यो चाहिँ आफ्नो छुट्टै पेन्सन भयो।